म सञ्जाल भुसाल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला सैनामैना नगरपालिका वार्ड नम्बर 5 स्थित बक्सर डाँडामा आइपुगेको छु। यहाँ जुन मृगौला पीडित 45 वर्षीय रिमकला बि.क हुनुहुन्छ, उहाँको उपचार खर्चमा केही सहयोग गर्नको लागि जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। त्यस्तै उहाँको सन्तानमा एउटा छोरा हुनुहुन्छ, उमेरले उहाँ 13 वर्ष, श्रीमान आफ्नो कार्यक्षेत्रको लागि इन्डियामा अवस्थित हुनुहुन्छ र उहाँ घरको आर्थिक अवस्था सानो घरको झुपडी भएको कारणले गर्दा अन्य सम्पत्ति कुनै नभएको जानकारी प्राप्त भएको कारणले उहाँलाई आफ्नो आर्थिक स्थितिले पनि कमजोर पारेको छ। त्यसैले म यस सैनामैना नगरपालिका वार्ड नम्बर 5 स्थित यो बक्सर डाँडामा आइपुगेको छु। तपाईहरुलाई म सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छु। यहाँ आफ्नो छरछिमेकबाट बाक्लो उपस्थिति देखिएको छ। विगत केही महिना अगाडि उहाँलाई उपचारको लागि हस्पिटलमा भर्ना गरिएको थियो। उहाँको हस्पिटलमा भर्ना गर्नको लागि आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा उहाँलाई हिजो मात्रै हस्पिटलले पनि आर्थिक अवस्था कमजोर भएको र उहाँलाई उपचारको लागि गर्न नसकिने भएको कारणले गर्दा, उहाँको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा उहाँलाई घरमा पठाएको छ। त्यसकारण विभिन्न रिपोर्टहरू हामी यहाँ देखाउनेछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु हुनेछ। हामी विभिन्न सङ्घ संस्थाका साथीहरूसँग, दाजुहरूसँग, वडा सदस्य हुनुहुन्छ, टोल अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ सहयोग गरिदिनु हुनेछ र उहाँलाई बचाउनलाई हजुरहरूको पनि साथ रहनेछ भन्ने म पूर्ण विश्वास गरेको छु। हामी विभिन्न कुराहरू उहाँको छोरासँग, हाम्रो सङ्घ संस्थाका दाजुहरूसँग, त्यसै टोल विकास अध्यक्षसँग, त्यस्तै गरी वडा सदस्यसँग हामी कुराकानी गर्नेछौँ। यो जुन दृश्यमा घर देख्नुभएको छ, उहाँको स्थिति एकदम नाजुक छ। सम्पूर्णले यस भिडियोलाई सेयर गरेर सबै माझ पुर्याउनु हुनेछ र उहाँको उपचारको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु र यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ भन्ने पनि पूर्ण विश्वास गर्दछु। अब हामी उहाँको छोरासँग केही कुराकानी गर्नेछौँ। उहाँको स्थिति कस्तो छ, के छ भन्ने बारेमा हामी पूर्ण रूपमा उहाँसँग कुरा गरेर तपाईँहरूलाई देखाउनेछौँ। पक्कै पनि दर्शक श्रोताबिनहरू, तपाईँहरूले यस दृश्यमा देख्नुभएको छ कि जुन रिमकला विश्वकर्मा ज्यूको अवस्था कस्तो छ भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो मात्रै उहाँलाई हस्पिटलले घरमा पठाइदिएको छ। उहाँको आर्थिक अवस्थाको कारणले गर्दा, जुन आर्थिक अवस्थाको कारणले गर्दा उहाँलाई जिउँदो लाससरी आफ्नो घरको अगाडि राख्नु परेको छ। उहाँलाई बचाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसै गरी यहाँ विभिन्न आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू उहाँको साइडमा आएर बस्नुभएको छ। उहाँको छिमेकीहरू हुनुहुन्छ। जुन दृश्यमा देखिरहनु भएको छ यो घर उहाँका आफ्नै हो। उहाँको श्रीमान आफ्नो केही रोजगारीको लागि इन्डिया हुनुहुन्छ। इन्डियामा उहाँलाई उपचार गर्दा गर्दै लागेको ऋण तिर्न नसकेर उहाँ साउसीबाट मागेको रकम भुक्तानी गर्न नसकेको कारणले गर्दा उहाँलाई उहीँ इन्डियामै राखिएको छ। त्यो तिरेर मात्रै घर जान पाउँछस् भन्ने स्थिति छ। त्यस कारणले गर्दा जुन आफ्नो श्रीमती घरमा छटपटिएर आफ्नो बेडमा यसरी पल्टिरहँदाखेरि आफ्नो श्रीमान इन्डियामा जुन उहाँलाई उपचार गराउँछु, निको गराउँछु भनेर लाग्नुभएको थियो, उहाँलाई आउन पाउनु भएको छैन। त्यसै गरी उहाँको साइडमा उहाँको छोरा बसिरहेका छन्, आमाको हेरचाह गरिरहेका छन्। यो भिडियो पक्कै पनि तपाईँहरूले हेर्नुहुनेछ। उनी आफ्नो आमालाई बचाउने, सबैले सहयोग गरेर बचाइदिए हुन्थ्यो भन्ने हात जोडेर अपिल गरिरहेका छन्। यो पुकारलाई तपाईँहरूले हेरिदिनु हुनेछ र सुनिदिनु हुनेछ। जस्तो तपाईँ हाम्रो आमा जस्तै उहाँ पनि हुनुहुनेछ, उहाँको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। म यति बेला सैनामैना नगरपालिका वार्ड नम्बर 5 स्थित बक्सर डाँडामा आइपुगेको छु। जुन दृश्यमा तपाईँहरू देख्नुभएको छ, रिमकला बिकको दुवै मृगौला ड्यामेज भएको कारणले उहाँलाई उपचार खर्चमा केही सहयोग उठाउने र उहाँको उपचार खर्चलाई सहजता गरिदिनको लागि आफ्नो टोल छिमेकको र आफ्नो दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ र उहाँको आर्थिक स्थिति एकदम नाजुकै छ। उहाँलाई हस्पिटलले पनि भर्ना गरेको थियो।
रकम अभावको कारणले गर्दा उहाँलाई हिजो मात्रै घरमा पठाइदिएको छ। उहाँको आर्थिक स्थिति एकदम नाजुकै भएको कारणले गर्दा जो जो चाहिँ जहाँबाट हेर्दै हुनुहुन्छ यो सञ्जाल भुसाल युट्युब च्यानललाई सेयर गरेर उहाँको जीवनलाई बचाउनको लागि सबैले आर्थिक सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास गरेको छु। सबैले सहयोग गर्नुहुनेछ। यस्तो अवस्था छ, देखिसक्नु भएको छ दृश्यमा उहाँलाई घरको बाहिर, उहाँको घर एकदम सानो छ। मैले जुन दृश्यमा देखाइरहेको छु उहाँको घर हो। जुन दृश्यको घरलाई हेर्ने हो भने यहाँ घरमा बिहानदेखि साँझ कसरी खाने, के लाउने भन्ने एकदम समस्या छ। उहाँको श्रीमान इन्डियामा कार्यरत हुनुहुन्छ। उहाँले भरिया काम गरेर आफ्नो घरलाई जीविकोपार्जन गर्नुभएको छ। त्यसको अलावा उहाँको एउटा छोरा हुनुहुन्छ। उहाँको छोरा पनि सानै देखिरहनु भएको छ फ्रेममा, मसँगै हुनुहुन्छ। उहाँसँग म केही कुराकानी पनि गर्नेछु। जुन उहाँलाई सबैले सहयोग गरेर, धेरै नभए पनि आफू सक्ने सहयोग गरेर उहाँलाई बचाउनमा हामी सबै लागि पर्नुपर्नेछ। सबैले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गरेको छु र हामी उहाँको छोरासँग केही कुराकानी गर्नेछौँ। म कुराकानीतर्फै लाग्नेछु। नमस्कार।
नमस्कार, मेरो नाम विशाल बि.क। मेरो मम्मीको चाहिँ अवस्था धेरै जटिल भएर म अवस्था चन्दा उठाएर हस्पिटल गएको थियौँ। चन्दा उठाएर हस्पिटल जाँदाखेरि
जुन तपाईँले भन्नुभयो यो आमाको मृगौला ड्यामेज भयो भनेर कति बेला चाहिँ तपाईँले थाहा पाउनुभयो?
यो चाहिँ इन्डियामा हुँदै 2-3 महिना भइसक्यो। 3 महिना बाबासित हुँदाखेरि चाहिँ बाबाले चाहिँ अहिले भर्खर पठाइदिनु भएको, 1 महिना भयो।
मम्मी पनि उहीँ इन्डियामै हुनुहुन्थ्यो।
हजुर, उहीँ काम गर्ने उहीँ।
उहीँ काम गर्ने क्रममै उहाँलाई दुवै मृगौला फेल भयो।
हजुर हजुर, उहीँ काम गर्दाखेरि।
अनि जुन घरको अवस्था तपाईँले कस्तो छ यसबारे पनि बताइदिनुहोस्।
हजुर, घरको अवस्था चाहिँ ज्यादै जटिल जटिल छ। हामीले आफै काम गरेर आफै खानुपर्छ। बिहान काम गर्ने, साँझ खाने हो। अब चाहिँ अब मम्मी यस्तो भएपछि अब काममा जान पनि छैन।
तपाईँलाई अहिलेसम्म यो जुन आर्थिक सङ्कलन गर्नको लागि आफ्नो दाजुभाइ इष्टमित्रले कतिको सहयोग भएको छ?
हजुर, अब सहयोग त भइराखेको छ। अब नपुग्ने भएकाले सहयोगले नपुगेकाले अब बोलाएको मिडियालाई।
यस्तो तपाईँको जुन मम्मीलाई हस्पिटलमा लिएर जानुभयो, उहाँ डक्टरहरूले के भन्नुभयो?
डक्टरले त अब दुइटै मृगौला फुटिसकेको छ, फोक्सोमा पनि पानी भरेको छ भन्नुभएको छ।
यसलाई उपचार गर्नको लागि धेरै रकम लाग्छ भन्ने कुरा गर्नुभयो।
हजुर, धेरै रकम लाग्ने भयो।
अनि घरमा आइसकेपछि घरमा को को हुनुहुन्छ नि तपाईँहरू?
घरमा चाहिँ मेरो हजुरआमा हुनुहुन्छ, अङ्कल यहीँ हुनुहुन्छ, फुपू हुनुहुन्छ।
ए अङ्कल, फुपू, हजुरआमा।
हजुर,
तपाईँहरूको कोहीबाट आउने आर्थिक स्रोतहरू केही?
केही पनि छैन। बाबा उहीँ इन्डियामै हुनुहुन्छ, ऋण लागेर उहीँ हुनुहुन्छ। अहिले 2 लाख रुपियाँ ऋण लागिसकेको छ उहीँ। त्यही भएर उहीँ कमाउने, त्यही भएर बाबा पनि आउन सक्नुभएको छैन।
हजुर, जुन तपाईँहरू देख्दै हुनुहुन्छ भाइले भनिरहेका छन् हाम्रो आर्थिक स्थिति एकदम नाजुक नै छ। ऋणको कारणले गर्दा बुवा आफ्नो श्रीमती यस्तो घरको बेडमा यसरी लडिरहनु भएको छ। उहाँलाई आफ्नो कार्य काम गर्नको लागि उहाँ इन्डियाबाट आउन पनि पाउनु भएको छैन। छोडेर जाउँ भने अब घरमा कसरी के गर्ने, खानालाई के गर्ने भन्ने हिसाबले यहाँ यस्तो छ। घरमा आफ्नो श्रीमती बिरामी हुँदा, बुढा इन्डियामा हुँदाखेरिको पीडा सबैलाई नराम्रो नै लाग्छ। त्यसै कारणले गर्दा जुन भाइले भनेको छ हाम्रो आर्थिक स्थिति पनि एकदम कमजोर, घरमा खाना लाउनलाई पनि बिहान गरे साँझ के खाने त भन्ने स्थिति भएको कारणले गर्दाखेरि जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई चाहिँ एकदम सेयर गरेर सबैमाझ पुर्याउनु होला, ताकि सम्पूर्ण दर्शक श्रोताबिनहरूले उहाँको उपचार खर्चको लागि पनि सहयोग गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। र यस्तै गरी जुन दृश्यमा देख्नुभएको छ पछाडिपट्टि उहाँको आफन्तजनहरू हुनुहुन्छ। उहाँको आफन्तजनहरूले पनि यही कामना गर्नुहुन्छ कि हाम्रो आर्थिक स्थिति एकदम नाजुक छ, हामीलाई कसैले सहयोग गरिदिए हुन्थ्यो, कसैले हामीलाई उहाँ आमाको जीवनलाई बचाइदिए हुन्थ्यो भनेर भगवान्सँग प्रार्थना पनि गर्नुभएको छ। त्यसै गरी यहाँ म देखिरहेको छु हाम्रो सैनामैना नगरपालिका वार्ड नम्बर 6 स्थितमा हाम्रो सत्य सञ्जालको ग्रुप छ। उहाँहरू पनि यहाँ आइपुग्नु भएको छ। उहाँहरूले धेरै विभिन्न सङ्घ संस्थाहरू मार्फत उहाँहरूले सामाजिक सेवामा धेरै काम गर्नुभएको छ। यसभन्दा अगाडि पनि उहाँहरूको कामले एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूले गर्नुभएको सत्कर्मले उहाँहरू आज यहाँ उहाँको जुन अवस्था देखेर उहाँलाई बचाउनुपर्छ भनेर यहाँ लागि पर्नुभएको छ। उहाँ दाईहरूसँग पनि म केही कुराकानी गर्नेछु। र भाइ, जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँ हाम्रो दर्शक श्रोताबिनहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ, आमाको लागि केही कुरा राखिदिनु हुन अनुरोध गरेँ।
म त अब यही भन्न चाहन्छु, मलाई अलिकति सहयोग गरिदिनु। अब पैसाको अब त्यस्तै समस्या छ हजुर। अब उहीँ अब त्यस्तै दुईवटा मृगौला खराब भएर अब बाथरुममा यस्तो अवस्थामा अलि जटिल हुनुहुन्छ, त्यही भएर छ हजुर।
उहाँले भनिरहनु भएको छ, दस औँला जोडेर बिन्ती गर्नुभएको छ ताकि मेरो मम्मीलाई एउटा सबैले आफ्नो आमाप्रतिको माया ममता कस्तो हुन्छ भनेर यो दृश्यबाट देख्न सक्नुहुनेछ। तपाईँ हाम्रो आमालाई पनि यस्तै बिरामी भएर जुन बेडमा छटपटिएर बस्नु पर्दाको अवस्था तपाईँहरूले मनन गर्नुहुनेछ भन्ने म त्यो पनि आशा गर्दछु, ताकि उहाँ पनि हाम्रै आमा हो भनेर सम्झेर आफूले आफ्नो खर्चबाट केही रकम सहयोग गरेर उहाँलाई उहाँको जीवनलाई सजिलो, उहाँको जीवनलाई हाम्रो पूर्ण रूपमा पहिलाको जस्तो बनाउनको निम्ति उहाँहरूको सहयोग रहनेछ, तपाईँहरूको सहयोग रहनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। त्यसै गरी म यहाँ दृश्यमा देखिरहेको छु सैनामैना नगरपालिका वडा सदस्य पनि यहाँ उपस्थित भएको देखेको छु। उहाँसँग पनि म केही कुराकानी गर्नेछु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद। तपाईँहरू देखिरहनु भएको छ जुन दृश्यमा हाम्रो सत्य सञ्जालका सम्पूर्ण टिम मेम्बरहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँको जीवन बचाउ अभियानमा उहाँहरू लाग्नको लागि आफ्नो कार्यक्षेत्रलाई, आफ्नो व्यवसायलाई छाडेर उहाँको जीवनलाई बचाउनुपर्छ भन्ने उद्देश्यले उहाँहरू यो घरमा आइपुग्नु भएको छ। उहाँ आमाको लागि केही बचाउनको लागि उहाँको आर्थिक अवस्थाको बारेमा हामी त्यो सत्य सञ्जालबाट अब के सहयोग हुन्छ अथवा के उहाँहरूले के गर्नु हुनेछ उहाँको लागि भनेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार, म लक्ष्मण पौडेल। हामी यो सहयोगको अभियानमा चाहिँ हामीले अशोक घिमिरे बचाउ अभियान योभन्दा अगाडि चलायौँ। अशोक घिमिरे बचाउ अभियानमा चाहिँ हामीले अब विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गऱ्यौँ, हामी लाग्यौँ, लागेर चाहिँ उसलाई बचाउनका लागि, उहाँलाई बचाउनका लागि चाहिँ धेरै सहयोग मेहनत गरेर चाहिँ पैसा कलेक्सन गरेर उहाँलाई भैरहवाबाट चाहिँ काठमाडौँ अहिले उपचारका लागि काठमाडौँ पठाएको छौँ उहाँलाई। यस्तै क्रममा बिचमा फेरि एकजना भाइ हराएर चाहिँ त्यसको खोजीमा हामी अहिले त्यही अभियानमा, खोजी अभियानमै दौडिरहेको क्रममा चाहिँ यहाँ फेरि सैनामैना 5 वडा नम्बर, सैनामैना वडा नम्बर 5 मा निवासी रिमकला बि.क भन्ने उहाँ महिलालाई एउटा किडनी फेल भएर इन्डियाबाट चाहिँ तपाईँको चाहिँ उपचार, सामान्य उपचार भएर नेपालमा उहाँ आउनुभयो। उहाँको बुढा इन्डियामै हुनुहुन्छ। इन्डियाको साउले उपचार गर्दा लागेको खर्च, उहाँलाई खर्च गरेको खर्चको उहाँहरूले ऋण तिर्नु नसकेर उहाँको बुढालाई अहिले इन्डियामै राखेको छ। त्यो खर्च मेकअप गरौँ भन्नेलाई उहाँलाई चाहिँ यहाँ पठाइयो, अर्को मान्छेलाई लगाएर उहाँ बिरामी यहाँ आउनु भएको छ अहिले घरमा। उहाँको चाहिँ अब हाम्रो सत्य सञ्जालले चाहिँ उहाँलाई विभिन्न सञ्चार माध्यमहरू लगायत विभिन्न चाहिँ सोसल मिडियाहरू, विभिन्न सहयोगी दाताहरूलाई उहाँ आह्वान गरेर देश विदेशमा रहनुहुने सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई आह्वान गरेर चाहिँ उहाँको जुन किडनीमा समस्या छ त्यो किडनी उपचार गरेर उहाँको चाहिँ सहज लाइफप्रति चाहिँ आह्वान गर्नलाई चाहिँ हामी सत्य सञ्जाल यहाँ अहिले उपस्थित भएका छौँ। हाम्रा साथीहरू पनि यहीँ उपस्थित हुनुभएको छ। आफ्नो आफ्नो सम्पूर्ण तपाईँले भने जस्तो आफ्नो कामलाई छोडेर उहाँलाई बचाउने अभियान लिएर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो सत्य सञ्जालले उहाँलाई बचाउनका लागि भरपुर रूपमा चाहिँ सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी सङ्घ संस्थाहरूलाई अनि सहयोगी वैदेशिक रोजगारमा जानुभएका युवा साथीहरूलाई, सहयोगी हातहरूलाई चाहिँ आह्वान गर्छौँ। यो तरिकाले चाहिँ हामीले सहयोगको हातहरू अगाडि बढाउँछौँ।
जुन तपाईँले भन्नुभयो उहाँको श्रीमानलाई उहाँको खर्चको लागि यहाँ आउन नदिएको र धेरै कुरा उहाँले गरिसक्नुभयो।
हजुर हजुर,
जुन तपाईँहरूले अब उहाँको जीवन बचाउ अभियानमा जस्तै अशोकको लागि पनि तपाईँहरू खटिरहनु भएको छ, उहाँलाई उपचारको लागि काठमाडौँ पनि पुर्याइसक्नु भएको छ।
एकदम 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 हजुर,
त्यसै गरी हाम्रो एकजना भाइ हराएको छ, उहाँलाई खोज्नलाई पनि तपाईँहरू अग्रभूमिकामा रहनु भएको छ।
एकदम हजुर,
त्यसको लागि पनि म धेरै धेरै जुन अब यो अभियान चाहिँ हामीले कसरी लाने भन्ने सोच्नु भएको छ सत्य सञ्जाल?
अब सत्य सञ्जालले यो अभियानलाई जसरी हामीले चाहिँ अशोक घिमिरेलाई चाहिँ बचाउ अभियान लिएर हिँडियो होइन, त्यही तरिकाले चाहिँ हामीले अब उहाँ पनि एउटा मानवताका नाताले चाहिँ उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ, हामी लाग्नुपर्छ। उहाँलाई बचाएर पहिलाको लाइफ जस्तो उहाँको बनाउन, उहाँको सुस्वास्थ्यको कामना गर्दै हामी चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गर्दै देश विदेशमा रहनुभएका युवा साथीहरू यही एरियाबाट पनि, यही सैनामैना वडा नम्बर 5बाट वैदेशिक रोजगारमा जानुभएका युवा साथीहरूलाई पनि म आह्वान के गर्न चाहन्छु भन्दा उहाँहरूले पनि त्यो एरियामा आफू जहाँ कहीँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ बचाउनका लागि सहयोग गरिदिन उनीहरूलाई आह्वान गर्दै हामी चाहिँ हाम्रा साथीहरूलाई चाहिँ फिल्डमा लगाएर कसरी हुन्छ 200-400, 500, 1000, 10,000, 5,000 गरेर चाहिँ सहयोग जुटाएर चाहिँ अहिलेको अवस्थामा उहाँलाई कसरी हुन्छ छिटोभन्दा छिटो हस्पिटल पुऱ्याएर उहाँको चाहिँ सामान्य अवस्थामा रहेकोलाई चाहिँ जटिल अवस्थामा नपुग्दै उपचारका क्रममा चाहिँ सामान्य खर्च जुटाउँदै हामीले चाहिँ त्यहाँ पुऱ्याउने।
हजुर।
अनि वडा यहाँ चाहिँ निवासी सरछिमेक दाइ दाजुहरू आमाहरूले चाहिँ यहीँ टोलबाट चाहिँ पैसा उठाएर एकचोटि हस्पिटल लिएर गएर 35,000 36,000 समथिङ लिएर गएर उपचार गरेर तिहारको दिन उहाँ चाहिँ यहाँको वडा सदस्य आमाले र यहाँका टोल सुधार समितिका अध्यक्ष दाजुहरूले चाहिँ मिलेर उहाँ लैजानु भएको रहेछ। लगेर चाहिँ पैसा नभएर हिजो राति फर्काएको भन्ने हामीलाई जानकारी आयो। त्यही क्रममा चाहिँ हामी यहाँ उपस्थित भयौँ र हामीले चाहिँ यही अभियानलाई जुन अशोक घिमिरे बचाउ अभियान लिएर गए जस्तो रिमा कुमारी रिमकली बिक बचाउ अभियान लिएर गएर हामीले चाहिँ गाउँघरमा, टोलहरूमा, भनौँ न ठाउँ ठाउँमा चाहिँ देश विदेशमा रहने युवा साथीहरूलाई चाहिँ आह्वान गरेर चाहिँ उहाँलाई पैसा कलेक्सन गरेर कसरी हुन्छ हामी चाहिँ त्यो बचाउनतिर, उपचार खर्चका लागि जुटाउनतिर हामी लाग्छौँ भन्ने पूर्ण प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।
पक्कै पनि उहाँले भने जस्तै हाम्रो यो सत्य सञ्जालको टिम सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गरेको कार्य सत्कर्मतिर छ। उहाँले जुन अशोक बचाउ अभियानमा पनि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै हाम्रो एउटा सन्देश सन्दीप भाइको लागि पनि उहाँ हराएको भाइलाई पनि खोज्नमा उहाँहरूको कार्य जारी नै छ। त्यसै क्रममा पनि आफ्नो कामलाई थाती राखेर जुन यो मेरो घरको समस्या हो भनेर लाग्नु भएको छ, उहाँ सम्पूर्ण युवा दाईहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अभियानमा साथ र सपोर्ट गरिदिनु हुन म धेरै धेरै अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद। यति बेला हामी सैनामैना नगरपालिका वार्ड नम्बर 5 स्थित रिमकला बिककै घरमा छौँ। हामी यस सैनामैना नगरपालिका वार्ड नम्बर 5 स्थित वडा सदस्यसँग हामी केही कुराकानी गर्नेछौँ। हजुरलाई नमस्कार।
नमस्कार सर।
जुन हाम्रो यो रिमकला बिकको मृगौला फेल भएर हस्पिटलमा उपचार गराइरहनु भएको छ, यस सम्बन्धी तपाईँलाई के के जानकारी छ यस सम्बन्धी बताइदिनुहोस् न।
सर, यहाँ रिमकला बिकज्यू वैदेशिक रोजगारको लागि भारतमा हुनुहुन्थ्यो। उहाँलाई आफ्नो श्रीमानले घरमा पठाइदिनु भयो। पठाउँदाखेरि हामीले उहाँलाई भेट्दाखेरि उहाँको एकदम अवस्था चाहिँ कस्तो छ भने न बोल्ने न आँखा हेर्ने, उहाँको चाहिँ एकदम जिउँदो लास हामीले देखियो। र उहाँलाई हामीले 2 दिन घरमा राखिसकेपछि भाइ टिकाको दिनमा हामी यहाँको समाजका बुद्धिजीवी व्यक्तित्वहरू म लगायत लागेर उहाँलाई 30-32 हजार पैसा चन्दा उठाएर हामीले उहाँलाई बचाउनुपर्छ। उहाँ चाहिँ एकदम जाँगरिलो, हँसिलो, सबैसँग आँखामा नभिजाउने खालको मान्छे आज एउटा जिउँदो लासको रूपमा हामीले देख्दाखेरि हामीलाई एकदमै दुःख लाग्यो, हामीलाई आँखै रसायो। र उहाँलाई चाहिँ हामीले तिहारको दिन, भाइटिकाको दिन अरूले भाइटिकामा रमाइलो गर्नुभयो भने हामीले उहाँको जीवन बचाउनको लागि हामी यहाँका व्यक्तित्वहरू लागेर, म लगायत लागेर तिहारको दिन उहाँलाई पैसा त्यो आर्थिक सङ्कलन भइसकेपछि आजै लगेर भर्ना गर्नुपर्छ र एउटा भाइको अटोमा राखेर म नै मैले भाइटिकालाई थाती राखेर लगेर उहाँलाई अञ्चल अस्पतालमा भर्ना गरेर म चाहिँ आएँ। र अर्को दिन टोल विकासको अध्यक्ष लगायत हामी 3जना भएर जानुभयो। उहाँलाई डायलिसिस गर्नुपर्ने र उहाँलाई ब्लड चाहिँ छैन, ब्लड चढाउनु पर्ने, डायलिसिस गर्नुपर्ने, किडनी खराब छ, दुवै मृगौलाले काम गरेको छैन भन्ने खबर आउँदाखेरि हामीले चाहिँ यहाँ लागेर त्यो पैसाले जतिसम्म भयो भेट्यो, हामीले त्यहाँ उपचार गर्न सफल भइयो। र म आफै लागेर नगरपालिकादेखि र वडादेखि एउटा सिफारिस पनि त्यहाँ निःशुल्क औषधि उपचारको लागि हामीले त्यो चाहिँ गरियो। र पैसा नै चाहिन्छ, त्यो औषधि त।
त्यहाँ भएको औषधि दिने हो, त्योभन्दा अरू त त्यहाँ पाइँदैन र किन्नुपर्ने पक्का हो, त्यो पाकेटमा पैसा छैन।
पक्कै पनि।
सानो बालखा छोरो र उसको फुपू एकजना, सासूको यस्तो स्थिति छ, उहाँले कान पनि सुन्नुहुन्न। र त्यो बालखा छोरोले के भन्न थाल्यो, मलाई फोन गरेर पैसा सिद्धियो, म त मम्मीलाई घरमै लिएर आउँछु, पैसा नभए कसरी उपचार गर्ने, मरे पनि मेरो मम्मी घरमै मर्नुहुन्छ भनेर उसले चाहिँ त्यो शब्द गर्यो। हामीले फेरि चन्दा उठाउन जान अलिक समय लाग्ने भयो। बाबु अब तिमीले अब त्यस्तो सोच्छौ भने लिएर आऊ, हामीले नै हेर्छौँ कस्तो छ के छ भनेर। अनि यहाँ लिएर आउँदाखेरि उहाँलाई हेर्दाखेरि उहाँले आँखा खोलेको अवस्था भेटाइयो। आँखा चाहिँ यहाँबाट जाँदाखेरि एकदम जिउँदो लासै सरह हुनुहुन्थ्यो, उहाँ चल्ने बोल्ने पनि थिएन। फर्केर आइसक्दाखेरि उहाँको आँखा हेर्ने र अलिकति मुख चलाउने गर्नुभयो, एकदमै हामीलाई आशा लाग्यो। र मैले यहाँ सत्य सञ्जालको मैले केही खबर पाएको थिएँ, हाम्रो लच्छुजी हुनुहुन्थ्यो, उहाँलाई मैले फोन गरेँ र फोन गर्दाखेरि हजुरहरूको सहयोगदेखि उहाँलाई बचाएर उहाँको जीवन जस्तो पहिला थियो त्यस्तै गराउन सकियो भने उहाँको स्थिति अहिले त्यो छोरा बालखा छोरालाई देख्दा, उहाँको सासु आमालाई देख्दा, यहाँको घरको स्थिति देख्दा हामी एकदमै, हामीलाई त एकदमै उहाँको स्थिति सम्झिँदा हामीलाई 24 घन्टा उहाँकै माथि हाम्रो दिमाग जान्छ, कसरी उहाँलाई स्तर उन्नतिबाट अलिकति माथि गराउने, उहाँलाई सन्चो गराउने भन्ने चाहिँ हाम्रो सोच छ।
हजुर। जुन कुरा तपाईँले गरिरहनु भएको छ र जुन तपाईँ एउटा सैनामैना नगरपालिका वार्ड नम्बर 5 कै वडा सदस्य पनि हुनुहुन्छ, तपाईँ एउटा यो वडाको अभिभावक पनि हो।
सहयोगको
जुन सैनामैना नगरपालिकाबाट केही रकमहरू तपाईँले उहाँको लागि यस्तो गर्नु पर्यो भनेर नगरपालिकासँग केही समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ?
सर मैले अहिले चाहिँ गरेको छैन, मैले सिफारिस मात्र निकाल्ने काम गरेँ। अब यो सत्य सञ्जालदेखि पनि सहयोग हुने र उहाँलाई बचाउन सकिन्छ भने हामी फेरि पुनः रूपमा लागेर नगरपालिकामा पनि म आफै नगर कार्यपालिकाको सदस्यको हैसियतले मैले त्यहाँ के पाउँछु सहयोग होइन, अब 5-10 हजार अब यस्ता थुप्रैजना हुनुहुन्छ, बजेट नभएको बेला अहिले कोभिडकै गर्दा खाली भए तापनि मैले नगरपालिकादेखि मैले सहयोग माग्नको म एकदमै तयारी छु सर, मैले गर्न सक्छु।
पक्कै पनि तपाईँको एउटा आफ्नो कार्यक्षेत्र, एउटा नगरपालिका, एउटा आफ्नो अभिभावकको भूमिका निर्वाह गरेर उहाँको जीवनलाई सहजता हुने हिसाबले के कसरी गर्न सकिन्छ भन्ने हिसाबले तपाईँले त्यो समन्वयकारी भूमिका निर्वाह गरिदिनु भयो भने उहाँको जीवन बचाउनको लागि हामीहरूलाई पनि सजिलो हुन्थ्यो। वडा टोललाई र बाहिर जुन विदेशमा बस्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि उहाँको लागि केही रकम छुट्याउनुहुनेछ। र तपाईँले पनि जुन नगरपालिका वडाबाट आफ्नो 5 नम्बर वडा मात्रै नभएर आफूसँग समन्वयकारी भूमिका गरेका 1 देखि 11वटा वडाका अध्यक्षहरूलाई पनि ल यस्तो समस्या छ है, जटिल अवस्था छ, उहाँको दुवै मृगौलाले काम गरेको छैन, उहाँलाई बचाउनुपर्छ, भोलि बिहान हामीलाई पनि पर्न सक्छ भन्ने हिसाबले त्यो समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढाइदिनु भयो भने सजिलो हुन्थ्यो।
सर म एकदमै लाग्नेछु। म नगरपालिका सैनामैना नगरपालिकाको 11वटै वडाको वडा अध्यक्षज्यूहरूसँग भेट्ने काम र उहाँहरूले के कति सहयोग दिनुहुन्छ, उहाँहरूको सहयोग लिनको लागि म एकदमै तयारी छु। म जति बेला भन्नुहुन्छ उहाँहरूसँग म एकदम भेट्ने मैले जमर्को गर्छु र म भेट्छु। मैले जति म बोलेँ, मैले नगरपालिका र 1 देखि 11सम्मको वडा अध्यक्षज्यूहरूसँग भेट्ने काम र उहाँहरूसित सहयोग उठाउने काम पनि म गर्छु। र उहाँलाई मैले आजको दिनभरिमै लगेर भर्ना गर्ने जति मेरो चाहना छ, उहाँलाई आजैको दिनमा धेरै होइन भर्ना गर्न र उहाँलाई भिडियो एक्सरे गरेर हामीले उहाँको किडनी कस्तो छ त, दुईवटा किडनी फेल हो कि एउटा मात्रै हो त भनेर जानकारी दिनको लागि उहाँलाई आजै पुर्याएर भिडियो एक्सरे गरेर उहाँलाई हेर्नको लागि हामी एकदम इच्छुक छौँ। र 10,000 अहिले भर्खरै हातमा हुन्थ्यो भने मैले नै अटो रिजर्भ गरेर पनि मैले उहाँलाई लगेर भर्ना गरेर उहाँको भिडियो गरेर उहाँको कस्तो रहेछ त, उहाँको किडनी फेल हो कि दुईवटा हो कि एउटा हो कि, अनि फोक्सोमा पानी पनि भन्ने कुरा भएको छ, त्यो सबै बुझ्नको लागि म एकदमै तयारी छु र म 1 देखि 11सम्मको वडा अध्यक्षज्यूहरूसँग पनि भेट्न म एकदम तयार छु सर।
हजुर, पक्कै पनि यहाँले भनेअनुसार यो कार्य गर्नुहुनेछ र जो जोले जहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ? जुन हाम्रो भिडियोमा
जीवनलाई फिर्ता गर्नको लागि र उहाँलाई जस्तोको तस्तै पहिला जस्तो थियो उस्तै गराउन र बचाउनको लागि म सबैसँग हात जोडेर अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँ जानकारीको लागि हजुरलाई।
धन्यवाद सर, नमस्कार।
त्यसै गरी यस टोल विकास संस्थाका समितिका अध्यक्ष पनि हुनुहुन्छ ज्ञानेन्द्र मल्ल, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। ज्ञानेन्द्रजी, हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँकै टोल छिमेकमा उहाँ दिदी मृगौला, दुवै मृगौलाले काम नगरेको भन्ने कुरा जानकारीमा आएको छ, जुन अहिले उहाँ हुनुहुन्छ, यो कहिलेदेखि यस्तो भएको तपाईँलाई केही जानकारी छ?
यहाँ रिमकली बिक हाम्रो टोल विकास संस्था बक्सर डाँडा भइकन मेरो पडोसी हुनुहुन्छ। यहाँ आजभन्दा 10 महिना पहिला घरको आर्थिक स्थिति कमजोर भएको हुनाले, घरपट्टि कमजोरी भएको हुनाले म विदेश गएर बुढाबुढी भएर पैसा कमाएर आएर घरमा आउँछु भनेर भारतको सिमलातिर जानुभएको थियो बुढाबुढी भएर।
हजुर
हामीले 2-2.5 महिना पहिला थाहा भएको हो, उहाँ बिमार हुनुहुन्छ, बिमारी छ भन्ने थाहा थियो। पछि गएर थाहा भयो कि उहाँको किडनी खराब भएको रहेछ। उहाँले कमाएको पैसा, जीवनमा कमाएको पैसा पनि उपचार खर्चमा लगाउनु भएछ। त्यसपछि पनि अझ बढी साउसँग मागेर आफ्नो उपचारमा खर्च गर्नुभएछ।
हजुर
त्यसपछि पनि उहाँ ठिक नभएपछि उहाँले श्रीमानले अब कसैको गाउँको मान्छेलाई जिम्मा लगाएर घरमा पठाइदिएर तिहारको केही दिन अगाडि पठाइदिनु भएको थियो। त्यसपछि यहाँलाई हामीले 2 दिन घरमा राखेपछि अनि यहाँको स्थिति साह्रै नाजुक भएको हुनाले हामीले देउसी भैलो खेलेर तिहारको दिनमा 8-10 हजार उठाएर पहिला लगाएर लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना गऱ्यौँ।
हजुर हजुर
त्यसपछि उहाँ लगेपछि डायलिसिस गर्नुपर्छ भन्नुभयो। त्यसपछि डायलिसिस गरियो अनि खुन ब्लड 5 पोका जति चढाइयो।
हजुर
त्यसपछि पनि त्यति भएन। त्यसपछि उहाँलाई आइसियुमा राख्नु पऱ्यो। 2 दिन आइसियुमा राखियो। आइसियुमा राखेपछि पछि उहाँलाई अब पैसाको कम पर्न गयो। फेरि 10,000 लगेर फेरि गइयो। टोटल हामीले 37-38 हजार जति पैसा कलेक्सन गरेर यहीँ गाउँबाटै मात्रै उहाँको उपचार गरियो।
हजुर
त्यसपछि पैसाको कमी भयो अनि हस्पिटलले पनि त्यति उ गरेन, पैसा नभएको स्थिति क्लियर गरेन। हामीले अब विपन्न वर्गको, दलित विपन्न वर्ग साह्रै आर्थिक स्थिति कमजोर छ भनेर हामीले नगरपालिकाबाट पनि डायलिसिसको लागि कागज बनाइयो। त्यसपछि उसको दबाईको लागि पनि, फ्री दबाईको लागि पनि हामी ऊ कागजहरू बनाएका छौँ।
हजुर
फेरि पनि उहाँलाई अब पैसाको कमी भएको कारणले अब के गर्ने कसो गर्ने भन्दा हामीले अब त्यहाँभन्दा बढी कलेक्सन गर्न सकेनौँ।
हजुर
त्यसपछि हामीले उहाँलाई अब हस्पिटलले अब घरमा लैजानुहोस् भनेको हुनाले अब हिजो घरमा लिएर राखिएको छ।
हजुर। पक्कै पनि तपाईँहरू देख्दै हुनुहुन्छ जुन आर्थिक अभावको कारणले गर्दा हस्पिटलले भर्ना लिन नमानेर ल तपाईँहरूले घरमा लिएर जानुहोस्, तपाईँहरूको आर्थिक स्थिति अब कमजोर छ भएको कारणले गर्दा नै यो स्थितिमा उहाँ आइपुग्नु भएको छ। जुन हाम्रो वडा टोल विकासको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले कुरा जानकारी गराइसक्नुभयो। अब उहाँको लागि के कसरी लग्दाखेरि ठिक हुन्छ भन्ने केही सोच बनाउनु भएको छ? तपाईँको एउटा टोलको एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ, अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, तपाईँको भूमिका पनि जुन टोलमा केही कसैलाई केही पर्दा अथवा केही हुँदाखेरि एउटा अभिभावक तपाईँलाई नै मान्ने हो। त्यो कारणले गर्दाखेरि तपाईँले अब उहाँलाई यसरी गर्दा ठिक हुन्छ है भनेर भन्ने केही सोच विचार गर्नुभएको छ?
हामीहरूले धेरै जग्गा सहयोगको लागि उ गरेका छौँ। दलित वर्गको उसमा पनि हामीले सम्पर्क राखेका थियौँ। उहाँहरूले भर्खरै दर्ता भएको हो, हामीले त्यति सहयोग गर्न सक्दैनौँ।
हजुर
अब आस्ते आस्ते बाँकी चिजमा हामीले सहयोग गर्दै जान्छौँ। हामीसित त्यति आर्थिक छैन, भर्खरै दर्ता भएको संस्था हो भन्नुभयो।
हजुर
त्यसपछि गएर सत्य सञ्जालले थाहा पाउनुभयो रहेछ र सत्य सञ्जालकोबाट आउनुभएको छ, उहाँहरूलाई हामीले जानकारी गराएका थियौँ।
हजुर
त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले यो सत्यको सञ्जालले जो सहयोगको लागि प्रयास गर्नुभएको छ, यसमा सबै दाजुभाइ विदेशमा रहनु दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहने सबै छरछिमेकी देशभरि रहने दाजुभाइ तथा दिदीबहिनीले सक्दो सहयोगी हात बढाइदिनु होला भन्ने अनुरोध गर्दछु। उहाँ साह्रै नै विपन्न परिवारबाट हुनुहुन्छ। उहाँको स्वास्थ्य एकदमै नाजुक छ। अहिले डायलिसिस गरेर घरमा ल्याएपछि अहिले बोल्ने गर्ने हुनुभएको छ। पहिला बोल्न पनि बोल्नुहुन्थ्यो, अहिले बोल्ने मान्छे चिन्ने गर्नुभएको छ। हल्का रसहरू, दालको रसहरू, दुधहरू खान थाल्नु भएको छ। त्यसपछि हामीलाई धेरै आशा जागेको छ। सबैले हामी सबै मिलेर सक्दो सहयोग गऱ्यौँ भने हामीले बचाउन सकिन्छ भन्ने मलाई आशा लागेको छ। त्यस कारणले अब फेरि हामीले लगेर फेरि हस्पिटलमा लगेर भर्ना गर्ने प्रयास गर्नेछौँ भन्ने त्यसपछि अगाडि बढ्नको लागि सबै दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोगी हात बढाइदिनु होला भन्ने मेरो पूर्ण विश्वास छ।
पक्कै पनि हजुरले भनेका कुरा मनन गर्नुहुनेछ दर्शक श्रोताबिनहरूले। र अन्त्यमा तपाईँले जो यो भिडियो देश तथा विदेशमा हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले रिमकली बचाउ अभियानमा सबै देश विदेशमा रहनुहुने सबैलाई, नेपाली दाजुभाइ देशभर रहने नेपाली दाजुभाइहरूलाई सबैलाई यही विश्वास दिलाउन चाहन्छु कि हामीले सक्दो सहयोग गरेर सक्दो हात बढाएर उहाँको दुईटै किडनी खराब नभएको हुन सक्छ। अझ तक राम्रो यसको भिडियो एक्सरे एमआरआई गरेर चेक गरेको छैन। उहाँको श्रीमानले भन्दै हुनुहुन्छ इन्डियामा चेक गराउँदाखेरि एउटा किडनी खराब छ, एउटा ठिक छ भन्नुभएको छ। एउटा किडनी खराब भएको भए पनि एउटा किडनी फालेर अपरेसन गरेर फालेर एउटा किडनीले उहाँ सजिलै बाँच्न सक्नुहुन्छ। त्यस कारणले यसमा हामी पूर्ण जोर लगाउँछौँ। देश विदेश हुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोगी हात बढाइदिनु होला भन्ने आशा राख्दछु।
हस् त, जानकारीको लागि धन्यवाद।
नमस्कार।
पक्कै पनि दर्शक श्रोताबिनहरू, जुन रूपन्देही जिल्ला सैनामैना नगरपालिका वार्ड नम्बर 5 स्थित बक्सर डाँडामा रहनुभएकी रिमकला बिकज्यूलाई बचाउनको लागि सम्पूर्ण दर्शक श्रोताबिनहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र साथ सहयोग सपोर्ट गर्नुहुनेछ। तपाईँहरूले यो भिडियो पुरा हेरेर उहाँ रिमकला बिकज्यूलाई आफू जति सक्नुहुन्छ त्यति सहयोग गरेर उहाँलाई बचाउनमा सहयोग गर्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।